तिम्रो ल्याङल्याङ Season 2, presented by Hero XPulse 200. Sponsored by Nepcom Services.
के हो यो? सुमन, what is this? के हो यो?
A fresh morning, होइन त?
हिजो राति 5 मिनेट भनेर चियाको नाममा के खुवायो?
यसको प्लान हो। चियामा खै के के मिसाउने, हाँस्छ, रिसाउँदैन, राम्ररी कुरा हुन्छ भनेर, महाकसम।
हँ? ड्रग्स मिलाइदिउँ, कुरा माने ठिक छ, नत्र रिभेन्ज लिउँला। यही सोच थियो होला होइन तिमीहरूको?
हेर आकांक्षा, त्यस्तो घटिया सोच पनि छैन हाम्रो। हो, त्यो औषधि मैले मिसाइदिएको हो, तर तिमीहरू दुवैजनालाई मिलाइदिउँ भनेर। 2 कप मिसाएको, एउटा आफैलाई परेछ।
त्यही त, त्यस्तो नराम्रो इन्टेन्सन थिएन के यसको, I mean हाम्रो।
छे, कहिले नसुध्रिनु भयो तिमी। अनि अर्णव, तिमी राम्रो मान्छे हो, नराम्रो मान्छेको सङ्गत नगर। बाई।
आकांक्षा, तिमी यहाँबाट यतिकै जान पाउँदैनौ।
तिम्रो मोबाइल यहाँ छ नि त।
मैले अर्कै भन्न लाथेँ।
के?
बाई।
गजब छ बा।
हे, छन्त जक माया क्यना रे पासा व पापी मिसायात माः वनेनु। छन्त जक माया क्यना रे पासा व पापी मिसायात माः वनेनु। कलकत्ता वन कि वीरगञ्ज थ्यन कि, कलकत्ता वन कि वीरगञ्ज थ्यन कि, हे छन्त जक माया क्यना रे पासा व पापी मिसायात माः वनेनु।
थ्व मिसापिं धइगु छाय् पापी जुइ ड्याडी?
अब के भन्नु खोइ, यसको जवाफ त बबिताले मात्र दिन सक्छ।
जे कुरामा नि मम्मीकै नाम मात्र किन छिराउने भने? जे सोधे नि बबिताले मात्र भन्न सक्छ भन्छ भने।
अब के गर्नु त? तेरी आमाको साइज अनुसारको बुद्धि पनि थियो, स्टाइल पनि थियो। छ नि त सुर्‍यायो।
भयो भयो, केही भन्नु पर्दैन मलाई।
अनि त्यो रमेश सुँगुर जस्तो च्वाँ च्वाँ कराए त?
कराउन त कराए नि, तर त्यो पिगको पिगलेटले बिचमा आएर बचाए नि। फेरि त्यो पिगलेट पनि कहिलेकाहीँ हाम्रै गोठमा डुल्न आउने परेर के।
अनि त्यो स्कुटरवाला असिद्धि मिसा आयो कि क्या हो?
होइन, त्यो रमेश अङ्कलले जोसँग बिहे गराउन कुरा गर्न आएको थियो नि, त्यही आइदिएर कि लास्टमा हिरोइन बनेर।
का? बेइमान कुलुङ्गार, त्यस्तो ड्रामेटिक क्लाइमेक्स भएको थियो र?
अझ तपाईँलाई आधा क्लाइमेक्स त थाहा नै छैन नि।
थाहा नभए सुना न त, जेरी जस्तो घुमाई घुमाई मसँग कुरा नगर।
ल सुन्नुस्, त्यो क्लाइमेक्समा एन्ट्री मार्ने पिगलेट अरू कोही नभई मेरो एक्स गर्लफ्रेन्ड रहेछ, जसलाई तपाईँले चिया ग्वारमरी खुवाउँदै हुनुहुन्थ्यो।
कहाँ? वो ग्वारमैचा ला? भनेपछि रमेशले तेरो र त्यो ग्वारमैचाको कुरा पो गर्न आएको रहेछ। मान्नै पर्ने रहेछ त्यो बेला, है?
होइन, कहाँ मान्नु र? त्यति बेला तपाईँले जे जवाफ दियो त्यो ठिक थियो। त्यसको बाउले पञ्च हानेर पो गलत गर्यो त।
अब के गर्नु त? अ माइसन, नलेऊ धेरै टेन्सन, खुरुक्क गएर लिएर आइज मेरो पेन्सन।
ए ड्याडी, म गर्दैछु आगराको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा। गएँ म।
छु धाये वा थौंकन्हय्‌पिं मस्तय्‌त।
छन् जक माया क्यना रे पासा व पापी मिसायात माः वनेनु।
Waiter! Waiter! Waiter!
हजुर म्याडम।
अर्डर लिन आउन नि 1 घन्टा लाग्छ?
तपाईँले नै आफै बोलाउनुहुन्छ भन्नुभएको थियो नि।
Don't make any excuses है। खुरुक्क गएर एउटा अमेरिकानो लिएर आऊ।
अनि अरू केही पर्छ कि?
पर्दैन केही नि।
ए हास।
मलाई पनि केही अर्डर गरिदिन्छ कि भनेको, कस्तो छुच्ची होला।
किन, तेरो चाहिँ मुख छैन?
के भयो तँलाई?
त्यो सुमन र अर्णवले मलाई भेट्न बोलाएर ड्रिङ्क्समा मेडिसिन मिसाएर मेरो फाइदा उठाउन कोसिस गर्यो।
के रे? त्यस्तो त हुनै सक्दैन। गरे पनि सुमनले गर्यो होला। अर्णवले त यस्तो कहिले गर्न सक्दैन।
किन गर्न सक्दैन? अर्णवले नै मेडिसिन मिसाएको भनेर कन्फेस गरिसक्यो।
ए, भनेपछि सुमन पो ज्ञानी, अर्णव चाहिँ हरामी?
मैले को ज्ञानी को हरामी भन्न खोजेको होइन। मसँग कुरा गर्नको लागि यस्तो प्लानिङ गरेको रहेछ। अनि म त कुरा गर्न मानिसकेको थिएँ त, किन मिसाउनु पर्यो त मेडिसिन?
मलाई त विश्वासै लागेको छैन। खै, म के भन्नु अब?
छोड्दे त्यो अर्णवलाई। He isn't right guy for you.
के भन्छ? बिहे हुँदैछ हाम्रो। अब त मेरो मिल्ने साथी भएर यस्तो एडभाइस दिन्छस्? बेस्ट फ्रेन्डहरूको यस्तै एडभाइसको कारणले वर्ल्डमा 50% मान्छेहरूको ब्रेकअप हुन्छ।
होइन, मैले तेरो नराम्रोको लागि बनाएन, राम्रैको लागि बनाए हो।
के राम्रो छ र यसमा? आइम सरी आकु, तँलाई रिलेसनसिपको भ्यालु नहोला, बट मलाई छ। तँ आफ्नो स्वार्थको लागि एकपटक हामीसँग टाढा भइसकेको थिइस्, अब फेरि जान्छस् भने it's your choice. तर तैँले मलाई यस्तो नेगेटिभ सजेसन दिन चाहिँ मिल्दैन।
ठिक छ, अहिले तैँले खालि लभ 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 मात्र देखिरहेको छस्, तर म कहिले रङ हुन सक्दिनँ।
I hope तँ यो कुरामा रङ प्रुभ होस्। खै तेरो मोबाइल they. हामी बिचको फोटो भिडियो सबै डिलिट गर्दैछु। र फोटो भिडियो मात्र होइन, तँलाई मेरो लाइफबाट डिलिट गर्दैछु।
ए, यस्तो वर्ल्डमा 50% फ्रेन्डसिप रिलेसनसिपले गर्दा बिग्रिन्छ, तँलाई त्यस्तो लाग्छ भने पक ले, म अहिले डिलिट गरिदिन्छु।
नो, कोही कहीँ जाँदैन। बस।
Oh shit!
त्यो रिसेन्टली डिलिटेडबाट पनि डिलिट गर्ने फेरि।
ला, I made a mistake. Medicine मिसाएर खुवाउने नराम्रो इन्टेन्सन होइन रहेछ तिनीहरूको। यो भिडियोमा मैले त्यस्तो ल्याङल्याङ गर्दा पनि he took a good care of me.
देखिस्, तैँ मात्र राम्रो भन्ने हुँदैन, यही बुझाउन खोज्दै थिएँ तँलाई।
ला, अब के गर्ने होला? के एडभाइस then please.
बल्ल आयो ऊँट पहाड के नीचे।
एडभाइस दिने कि अब स्याटायर मात्रै हानिराख्ने?
ल, केही सोचौँला नि त। पहिला मलाई क्यापुचिनो अर्डर गरिदे।
ल ल ल, वेटर!
राम्रै गर्न खोज्दा पनि नराम्रै मात्र हुने चाहिँ किन के? के मति बिगारेर फेरि त्यो अर्णवको आइडिया पछि लागेछु भने नि। फेरि त्यो आकाङ्क्षालाई पनि त्यही रमेशकै छोरी हुनुपर्ने। तिमीलाई बल्ल तल्ल फकाई फुलाई भेट्ने सेटिङ मिलाएको। अब गाली गर्ने भयो यसले। हेलो, I'm sorry हेर, त्यो आइडिया अर्णवको मात्र थियो, मेरो केही हात छैन।
मलाई यस्तो केही सुनाउनु पर्दैन। आकु तिमीलाई भेट्ने भन्दैछ, कहाँ छौ?
ओहो, फेरि थर्काउन आउनु लागेको हो कि क्या हो? बिहान खासै थर्काएन, चित्त बुझेन जस्तो छ। काहीँ सरी पो भन्न लागेको हो कि?
कता हरायो फेरि? हेलो?
म त अहिले लाफिङ हाउसमा छु, तर भेट्न भ्याउँदिनँ नि म।
जङ्गे, किरण, अर्णव भेट्नु छ। फेरि त्यसपछि ड्याडीको लागि जाडोको सुरुवालहरू किन्न जानुपर्ने छ। सस्तोमा पायो भने चार पाँच जोर मोजा किन्नु छ। अब त्यही बाटो पर्यो भने अर्णव कहाँ छिरेर मोजा पनि ट्राई गर्नु छ, त्यो किनेको वाला के। सो आज भेट्न अलिक गाह्रो गाह्रै छ, नभेटौँ है आज त्यसैले।
बोल्ती बन्द भयो भनेपछि मेरो काम भयो जस्तो छ।
तिमी ल, thank you है, म पुगेँ यता।
I'm sorry, intentionally गर्न खोजे होइन के। अब यस्तो रिसको थुप्रो जम्मा गरेर म कहाँ घोप्टिन नआउन प्लिज।
म रिसाएर आएको होइन कि, don't worry. बिहान मैले के के सुनाएँ तिमीलाई, त्यसैले सरी भन्न आएको। अर्णवले झ्यापमा हाम्रो भिडियो बनाएको रहेछ, त्यो हेरेर पो थाहा पाएँ। मैले त पहिल्यैदेखि मिस गरिरहेको लाइफको त्यो रमाइलो मोमेन्ट पो बाँचिरहेको रहेछु। And I'm sorry and I forgive you as well.
पानी पर्न लागेछ हो?
होइन।
घाम उल्टोबाट लागेछ हो?
छैन।
के यो सपना हो?
होइन, यो आकाङ्क्षा हो।
तिमीले आफै आएर सरी भन्छ भनेर त मैले सपनामा पनि सोचेको थिइनँ।
लौ, मैले त फर्केदेखिबाट तिमीलाई सरी सरी मात्र त भनिरहेको छु नि, कहिले ध्यान दिए पो।
त्यस्तो होइन, अब त्यति बेला कुरा नै त्यस्तै भयो त अनि के गर्ने?
अनि किन नि यता तिमी अहिले नि पहिला जस्तै हो, दिनभरि एउटै रेस्टुरेन्ट अनि चिया चुरोट चुरोट चिया।
अब यत्तिकै हो भन्यो भने जस्ताको त्यस्तै रहेछ अहिले पनि भनेर लेक्चर दिइहाल्छ।
के हो, कता कता मात्र ध्यान हो कि तिम्रो? सोधेको पनि सुनाएन जस्तो छ। अनि कताबाट नि यता?
होइन, खासमा किरण, जङ्गे, अर्णवलाई वेट गर्दै थिएँ कि कामको कुरा गर्नु थियो। के वेट गर्दै नि, तिनीहरू बरु मलाई वेट गर्दै होला।
होइन, यो सुमन दाइले हामी सबैलाई यहाँ बोलाएर एउटै कोठामा थुपारेर आफू चाहिँ कहाँ गायब भएको के?
त्यही त भने, फोन गरेर बोलाउँ पनि आफै अनि आफै लापत्ता के?
लापता होइन, अहिले थाहा पाउँछस् तिमीहरूले कहानीमा के के भइसक्यो।
के के भएर? हामी पपकर्न लिन जाँदा फिल्म छुट्यो कि क्या हो?
फिल्म छुट्या नछुट्या थाहा भएन, आफूलाई भने बिहानदेखि पेट गडबड भएर बाढी आइरहेछ। ऊ सुन्यो?
सुन्यो, गनायो, यस्तो क्वेसन सोध्न अगाडि नै टोइलेट भागिहाल्छ।
त्यही त, हामी अहिले यहाँ गफ गर्दा गर्दै पनि ब्याकग्राउन्ड म्युजिकमा गड्याङ गुडुङ साउन्ड आइरहेछ।
अब के गर्नु त? एकचोटि टोइलेट जानै पर्ला जस्तो छ। केटा हो, कान थुनेर बस ल, चट्याङ परे जस्तो आवाज आउन सक्छ।
हे प्रभु, घुरुक्क टोइलेट नगइकन यतै पर्ला अहिले चट्याङ पनि फेरि।
पर्ला होइन, झर्ला भन्न।
ओहो, गएँ।
अचम्मकै क्यारेक्टर छ भने यो पनि। अनि किरण, एजेन्ट भेट्न गएको भने होइन, के कुरा भयो?
अब एजेन्टको कोड नै 420 रहेछ, फेरि नाम ANUS Anus रे। आ, विश्वासै गर्न गाह्रो।
ओहो, यो ANUS ले मलाई पनि गाह्रो बनाइरहेछ यार।
के भने? मैले कुरा नबुझे कि कुराले मलाई बुझ्नु नसके?
छोड न त्यसलाई, आफ्नो ANUS को कुरा गरे नि।
ए, सुमन दाईको पो फोन आएछ। हेलो।
हेलो किरण।
हजुर दाइ, हेलो।
किन नआएको त? म त यहाँ कुरे कुरै भएँ नि।
आइसके त दाइ, अनि कुरेको कुरे त यता हामी पो भयो त।
आउन नभ्याउने भयो रे। ल झन् खानेकुरा मात्र मगाउन बाँकी थियो। ल ल ल ल, राखेँ।
आइ, के भने भने मैले कुरा नबुझे कि?
कुराले मलाई बुझ्न नसके।
उठाइएन, उठाइएन।
हेलो।
हेलो जङ्गे, आउने होइन?
कहाँ आउने, अहिले जति आइरहेछ त्यति नै हालत खराब भइरहेछ।
ल, तँ पनि नआउने?
फेरि आयो आयो।
होइन, यो भइरहेछ चाहिँ के?
बिस्तारै बुझ्छस् पासा, बिस्तारै।
बिस्तारै होइन, एकदम फोर्सफुल्ली आइरहेछ।
ओहो, हामी भागौँ यहाँबाट।
ओहो, जाउँ। घमण्ड फुटाला जस्तो छ यसले त।
Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services. Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services.
भनेपछि म पनि नभेटेको भए त तिमी आज कुराकुरै हुँदो रहेछ है।
त्यही त, आउँछु भनेको थियो, लास्ट आवरमा आएर तिनजनाकै काम पर्यो अरे।
हुन्छ, कहिलेकाहीँ यस्तो हुन्छ। अनि can you please suggest me a good place for biryani? आएदेखि खान मन लागेको। अब केटिएम फर्के कि 2 इयर्स पछि कता जाउँ भनेर नै कन्फ्युज भएँ कि।
जाउँ न त, इस्लामी आजरिया भन्ने एउटा लोकल ठाउँ छ, तिमी आउला चाटेको चाटै हुन्छु।
हुन्छ, त्यो पनि अझ लोकल बिरयानी। जाउँ न त, तर आज होइन, भोलि। आज चाहिँ ड्याडीलाई भेट्नु छ, अस्ति नैको कुरा क्ल्यारिफाई गर्नु पर्यो नि।
हुन्छ, भोलि है त।
ओके, हस्।
आफ्नो प्लानले आफैलाई ब्याकफायर गरिदिइरहने के।
बाँदर धेरै बाठो भयो भने यस्तै हुन्छ।
गजब छ बा, तिमीलाई पनि थाहा छ बाँदर धेरै बाठो भयो भने के हुन्छ भनेर?
थाहा हुँदैन त, यो बाँदरको सङ्गत गरेकै 5 वर्ष हुन लागिसक्यो।
अब यो डायलगलाई मैले कसरी रोमान्टिक सोच्नु के? तिमी मलाई बाँदरसँग कम्पेयर गर्दैछौ।
नरिसाउ न, जिस्केको पो त। यतिकै खुम्चेको निधार झन् खुम्चिँदा साह्रै नराम्रो देख्ने के।
बेबी फेरि त्यस्तै जवाफ।
ल ल सरी। तिम्रो तालु एकचोटि देखाउ न प्लिज।
इच्छा पनि कस्तो कस्तो लाग्ने हो खोइ, यो तालु हेरेर के पाउँछौ?
केही न केही त्यही नै देखाउ न एकचोटि। ओ माका, साकाल जस्तो देखिरहेछ तिमीलाई त। होइन होइन, अलिअलि साउलिन मङ्क जस्तो नि देखिरहेछ तिमीलाई।
ए हो, अरू केही भन्नु छ भने नि भनिहाल।
साँच्चै आकाङ्क्षा र सुमन बिच त अलिअलि गर्दै सबै ठिक होला जस्तो लाग्यो, तर समिराले केही नराम्रो रियाक्ट गर्ने हो कि?
गर्दैन, म चिन्छु नि स्यामलाई, साथी मात्र त हो स्याम, बुझिहाल्छ नि।
तिमीलाई के लाग्छ, तिनीहरू फेरि रिलेसनसिपमा बस्ला त?
खै मलाई त थाहा छैन, जे भए पनि राम्रै होस् त्यही हो।
मलाई त तिनीहरू सँगै भएको कस्तो हेर्न मन लागिसक्यो भने।
ह्या बेबी, हाम्रो बारेमा पनि कुरा गर न, खालि सुमन आकाङ्क्षा सुमन आकाङ्क्षा।
अम्मै मेरो तालु।
बल्ल आनन्द भयो।
ड्याडी,
ए छोरी, तिमी आइपुग्यौ? म तिमीलाई नै कुरेर बसिरह। आऊ आऊ।
तपाईँको भोलिको लागि भनेर डेन्टलमा अपोइन्टमेन्ट लिइदिएको छु है फेरि।
त्यो घटना सम्झेर मेरो गिदी दुखिरहेछ, के देखाउन जानु त?
ड्याडी, छोडिदिनुहोस् यस्तो कुरा, यो सबै एउटा अन्जानमा गरिएको गल्तीहरू हो। बरु सुरेश अङ्कलसँग पनि एकचोटि भेटेर राम्रोसँग कुरा गर्नुहोस् न।
होइन छोरी, सुरेशले मेरो मन दुखाएको छ। धारिलो शब्दको तरबारले मलाई प्रहार गरेको छ। त्यो दिन त्यसको छोराको एक्स गर्लफ्रेन्ड घरमा आएको थियो भनेर भन्यो। मैले त हाम्रो मित्रतालाई हेरेर बस त्यसको छोरासँग तिम्रो बिहे गरिदिने कुरा मात्र गरेको।
मेरो बिहे? I mean, मेरो बिहे जहिले हुन लेखा छ भइहाल्छ नि।
तिम्रो बिहे गरिदिने हतार छैन मलाई। जब तिमी भित्र परिवर्तन आउँछ तब तिम्रो वरिपरि पनि तिमीले परिवर्तन महसुस गर्छौ। बस सुरेश र ममा पनि समयले ल्याएको परिवर्तन हो।
ड्याडी, अब म बोर हुन थालेँ कि, अलि रमाइलो कुरा गर्नुहोस् न।
आज छोरीलाई ज्ञानगुणका कुरा भन्न मन लागेर कि त्यसैले।
तपाईँको छोरी ज्ञानले भरपूर्ण छ, चिन्ता नलिनुहोस् कि ड्याडी।
चिन्ता जति लिन्न भने पनि अब मेरो छोरीलाई सुख दुःखमा साथ दिन एउटा ज्वाइँ त खोज्नै पर्यो। यो त प्रत्येक अभिभावकको दायित्व पनि त हो नि, के होइन?
सुख दुःखमा साथ निभाउनु त फुलसँग सिक्नुपर्छ ड्याडी। जन्ती होस् या मलामी, साथ दुवैलाई दिन्छ।
आहा, हेर कति राम्रो बोली छ मेरो छोरीको। मेरो चरित्र अलिकति ढलमल भए पनि तिम्रो आमाले भने ठ्याक्कै तिमीलाई आफू जस्तै बनाइछे।
अब तपाईँ पनि गुड बोय बनेर सुरेश अङ्कलसँग कम्प्रोमाइज गर्नु कि। आखिरमा पन्च त तपाईँले हानेकै रहेछ नि।
अब छोरीले भनेपछि ट्राई त गर्नै पर्यो, तर त्यसले बढी बढी बोल्न थाल्यो भने बाँकी चाहिँ राख्दिनँ नि म।
त्यो सबै जिम्मा मेरो भयो, तपाईँ ढुक्क हुनुहोस्।
Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services. Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services. ल ल खाँदिनँ। ल भयो। यस्तो खालको जुत्ताहरू मन पर्दैन तिमीलाई? ल मलाई त मनपर्छ। अब चाहिँ भोक पनि लागिसक्यो, कुन कुन लाग्यो? इस्लामिया अजारी यही हो। ल जाउँ।
आउनुहोस् दाइ। अनि सधैँ आउनु दिदी आज आउनु भएन?
अह, ऊ बाहिर गइरहेछ। ल हाम्रो म्याडमको लागि ल्याउनु न त स्पेसल।
ए हस् बस।
को अर्को दिदी भनेको चाहिँ?
स्याम नि, समिरा। ऊ र म आइरहेको हुन्थेँ कि यहाँ। पख न, समिरा फर्केपछि भेटाउँछु नि तिमीलाई।
गर्लफ्रेन्ड हो कि क्या हो तिम्रो?
होइन, ऊ र म त बेस्ट फ्रेन्ड जस्तै हो, मतलब बेस्ट फ्रेन्ड नै हो। स्यामलाई जे मनपर्छ नि त्यो मलाई पनि मन परेर हुन्छ कि। यस्तो अचम्म छ नि हामी दुईजना, होइन? फेरि स्यामलाई मैले चुरोट खाएको चाहिँ फिटिकै मन पर्दैन। ठिक छ नि?
That's good.
स्याम र मेरो चोइसेसहरू पनि एउटै एउटै जस्तो छ कि। देख्यौ होइन त, मैले तिमीलाई बेस्ट बिरयानी नै खुवाएँ नि। स्यामको पनि फेभरेट नै हो यहाँको बिरयानी। हामी कति आउँथ्यौँ।
ए
अनि फेभरेट बिरयानी त फेभरेट मान्छेसँगै खान आउनु पर्यो नि, होइन? हाई अकाङ्क्षा।
हेलो समिरा।
उसले भन्छ होइन, जाने तपाईँको मुखबाट अहिले घरबाट निस्किनु लाग्यो।
गर्नु न कति बेर। कस्तो हाँसो आउँछ यार।
आमा के हो त्यो?
ल त्यही ठाउँमा डबल परेछ कि, नत्र मिल्छ ल।
अस्दा कस्तो थियो यार।
ए
के लागिरह भन्छ कि कलर पनि त्यस्तै छ।
ल भयो, त्यहाँ देख्दैन। जब एक्टरहरूले धेरै टेक खान्छ मान्छेको हालत यस्तो हुन्छ।